डिप्रेसन भनेको चाहिँ नि एक प्रकारको मानसिक रोग हो जसमा चाहिँ हामीलाई एकदमै धेरै उदास फिल हुन्छ। जनमानसमा एउटा एकदमै भन्नलाई चाहिँ धेरै सोच्यो, धेरै सोचेर चाहिँ नि उसलाई डिप्रेसन भयो भन्ने जुन एउटा मान्यता छ त्यो चाहिँ नि गलत हो। किनभने धेरै सोचेर डिप्रेसन हुने भन्दा पनि डिप्रेसनको लक्षण जुन हुन्छ, एउटा लक्षण चाहिँ नि डिप्रेसनको चाहिँ नि त्यसमा धेरै सोचाइ आउनु र धेरै जसो चाहिँ नकारात्मक सोचाइ आउनु। यो रोग भनेको चाहिँ नि यो दीर्घकालीन पनि हुनसक्छ क्या डिप्रेसन भनेको चाहिँ नि, होइन। एकचोटि भइसकेपछि 100 जनालाई एकचोटि भएको छ भने त्यो 100 जना मध्ये 60 जनालाई फेरि हुन्छ कि। यो डिप्रेसन भएको थाहा पाउनको लागि चाहिँ नि मेन डिप्रेसनको लक्षणहरू जुन हुन्छ त्यसलाई आइडेन्टिफाई गर्ने हो। धेरै जसो बिरामी चाहिँ जसलाई डिप्रेसन हुन्छ उहाँहरूलाई चाहिँ नि एङ्जाइटी पनि हुन्छ। So yes, they are connected र एकदमै कमनली पनि उनीहरूको अकर भइरहेको हुन्छ। डिप्रेसन भएको रोगीहरू युजली मोडरेट र सिभियर लेभलमा चाहिँ नि आउँछन्। फर्स्ट टाइम हो भने कुनै पनि उमेर समूहलाई डिप्रेसन हुन सक्ने चान्सेस छ, होइन। अहिले आएर चाहिँ युजली एडोलेसेन्स र अर्ली अडल्टहुडमा भनेको चाहिँ लगभग 19-20 वर्षकोदेखि लिएर 30 वर्षको मान्छेहरूलाई चाहिँ नि धेरै डिप्रेसन भएको पाइएको छ। डिप्रेसन जसलाई पनि हुनसक्छ, एनी वान, होइन। No one is immune to mental illness भन्छु क्या म जहिले पनि। कोही पनि यस्तो छैन होला कि जसलाई चाहिँ मेन्टल इलनेस नहुन सक्ने चान्सेस नभएको त कोही पनि छैन होला, होइन। सो डिप्रेसनको लक्षणहरूको हामीले कुरा गर्दा चाहिँ हामीले मेजर सिम्टम्स र माइनर सिम्टम्स भनेर दुईवटा क्याटेगोरी अफ सिम्टम्समा छुट्याएको छ। मेजर डिप्रेसन, मेजर सिम्टम्समा चाहिँ तिनवटा छ। डिप्रेसन ट्रिटेबल छ, होइन। अब हामीले औषधि चलायौँ, टाइममा उपचार गऱ्यौँ भने राम्रोसँग भनौँ न काउन्सिलिङ, औषधि अभाइलेबल छ जसले गर्दाखेरि चाहिँ डिप्रेसन ठिक हुन्छ।
नमस्कार, नेपाल लिडको स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम टेलिओपिडीमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी यस्तो विषयमा कुराकानी गर्दैछौँ जुन धेरैले भोगिरहेका छन् तर खुलेर भन्न अझै हिचकिचाइरहेका छन्, डिप्रेसन। धेरैले भन्छन् धेरै सोचेर डिप्रेसन भयो, मन कमजोर भएर यस्तो भयो। तर के डिप्रेसन यत्तिकै सोचको नतिजा हो? तर डिप्रेसन केवल धेरै सोच्दा आउने अवस्था होइन, यो मनको कमजोरी पनि होइन। यो मानिसको सोच, भावना, व्यवहार र जीवनप्रतिको दृष्टिकोणलाई बिस्तारै बदल्दै लैजाने एक गम्भीर तर उपचार योग्य मानसिक स्वास्थ्य समस्या हो। डिप्रेसनले कसैको निद्रा बिगार्छ, कसैको भोक हराउँछ, कसैलाई आफ्नै अस्तित्व बोझ लाग्न थाल्छ। धेरैजसो अवस्थामा मानिस आफैलाई दोषी ठान्छ र पीडालाई लुकाएर बाँचिरहन्छ। आज डिप्रेसनको समस्या उमेर, लिङ्ग र वर्गको सीमा तोडेर किशोरदेखि वृद्धसम्म फैलदै गएको छ, तर उपचार भने अझै ढिलो खोजिन्छ। यसै अर्थलाई बुझ्ने र बुझाउने उद्देश्यसहित आजको टेलिओपिडी कार्यक्रममा हामीसँग हुनुहुन्छ मानसिक स्वास्थ्य विशेषज्ञ डाक्टर रचना शर्मा बस्नेत।
डिप्रेसन भनेको चाहिँ नि एक प्रकारको मानसिक रोग हो, होइन। हाम्रो मुडको जुन हामी भन्छौँ, होइन, हामीलाई मन भनौँ न त्यसको समस्या हो जसमा चाहिँ हामीलाई एकदमै धेरै उदास फिल हुन्छ। र जुन हाम्रो यो जनमानसमा एउटा एकदमै एकदमै कमन हो कि यो कुरा चाहिँ भन्नलाई चाहिँ धेरै सोच्यो, धेरै सोचेर चाहिँ नि उसलाई डिप्रेसन भयो भन्ने जुन एउटा मान्यता छ त्यो चाहिँ नि गलत हो। किनभने धेरै सोचेर डिप्रेसन हुने भन्दा पनि डिप्रेसनको लक्षण जुन हुन्छ, एउटा लक्षण चाहिँ डिप्रेसनको चाहिँ नि त्यसमा धेरै सोचाइ आउनु र धेरै जसो चाहिँ नकारात्मक सोचाइ आउनु हो। त्यसले गर्दाखेरि चाहिँ नि धेरै सोचेर डिप्रेसन भयो भन्दा पनि डिप्रेसन भएपछिको लक्षणको रूपमा चाहिँ हामीले धेरै सोचाइ आउनुलाई हेर्नलाई चाहिँ नि मिल्छ। यो डिप्रेसन भएको थाहा पाउनको लागि चाहिँ नि मेन डिप्रेसनको लक्षणहरू जुन हुन्छ त्यसलाई आइडेन्टिफाई गर्ने हो, होइन। अब आफूलाई कसरी थाहा पाउने र हेर्ने मान्छेले कसरी थाहा पाउने भन्ने दुईवटा कुरामा हुन्छ। अब आफूलाई कसरी थाहा हुन्छ भनेर भन्दाखेरि चाहिँ नि यसको हामीले भनौँ न डिप्रेसनको लक्षणहरूको कुरा गर्दाखेरि चाहिँ नि धेरै जसो समय आफूलाई उदास महसुस हुने, निराश महसुस हुने, होइन, केही कुरामा पनि रमाइलो नलाग्ने, पहिला जे कुरा गर्दाखेरि रमाइलो लाग्थ्यो, होइन, त्यो नलाग्ने। अर्को चाहिँ नि शरीरमा एकदमै अत्याधिक मात्रामा थकान, केही नगरेर पनि एकदमै थकान महसुस हुने। अर्को भनेको चाहिँ हाम्रो निन्द्रामा गडबडी हुन थाल्यो, होइन, हामीलाई मान्छेहरूसँग बोल्न मन लागेन, खानामा गडबडी हुन थाल्यो, हाम्रो कन्फिडेन्स पहिला जस्तो रहेन, हामीलाई चाहिँ नकारात्मक सोचाइहरू जसमा चाहिँ नि बेसिकली आफूप्रति मैले केही गर्न सकिनँ भन्ने हिनताबोधदेखि लिएर, होइन, आफूले चाहिँ बाँचेर अब केही फाइदा छैन भन्ने जस्तो विचारहरू आउन थाल्छ। सो यो लक्षणहरू चाहिँ नि मुख्य डिप्रेसनको लक्षणहरू हो र यस्तो लक्षणहरू आउन थाल्यो भने चाहिँ नि हामीमा चाहिँ केही अब समस्या हुन थाल्यो भनेर बुझे पनि हुन्छ। र अब हेर्ने मान्छेले चाहिँ नि त्यो अगाडिको मान्छेलाई चाहिँ नि अब व्यवहारमा परिवर्तन आउन थाल्यो, पहिला बोल्ने मान्छे, हाँस्ने मान्छे, सबैसँग घुलमिल गर्ने मान्छे, होइन, अब त्यो गर्न छोड्यो भने चाहिँ नि डिप्रेसन हुन सक्ने सम्भावना भएको भनेर चाहिँ नि हामीले बुझ्न सक्छौँ।
डिप्रेसन डायग्नोस गर्नको लागि सर्टेन क्राइटेरियाहरू हुन्छ होइन। सो यो यो छ भने चाहिँ हामी डिप्रेसन छ भनेर भन्छौँ। सो अब माइल्ड, मोडरेट र सिभियर भने तिनवटा स्टेजेस अफ डिप्रेसन भनेर भन्छ होइन। माइल्डमा चाहिँ कम्ती लक्षणहरू हुन्छ र सिभियरमा चाहिँ धेरै लक्षणहरू हुन्छ। सो त्यो हिसाबले चाहिँ नि माइल्ड, मोडरेट, सिभियर चाहिँ छुट्याउन चाहिँ मिल्छ। अब एङ्जाइटी र डिप्रेसन भनेको चाहिँ नि कस्तो हो भने धेरै जस्तो बिरामीहरूलाई चाहिँ नि, डिप्रेसन भएको बिरामीहरूलाई चाहिँ एङ्जाइटी सँगसँगै हुन्छ होइन। सो जुन एउटा न्युरोकेमिकल इम्ब्यालेन्स हुन्छ, जुन हाम्रो भनौँ न यो जेनेटिक फ्याक्टरहरूको कुरा गर्दाखेरि चाहिँ यो सबै चाहिँ नि डिप्रेसन र एङ्जाइटीमा कमन कुराहरू हुन्छ। सो धेरै जसो बिरामी चाहिँ जसलाई डिप्रेसन हुन्छ उहाँहरूलाई चाहिँ नि एङ्जाइटी पनि हुन्छ। So yes, they are connected र एकदमै कमनली पनि उनीहरू को अकर भइरहेको हुन्छ। डिप्रेसन भएको रोगीहरू युजली मोडरेट र सिभियर लेभलमा चाहिँ नि आउँछन् फर्स्ट टाइम हो भने होइन, किनभने सुरुमा चाहिँ नि के भयो के भयो भन्ने हुन्छ, थाहै भइरहेको हुँदैन, अलिअलि चेन्जेसहरू आइरहेको हुन्छ। जब त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूको फङ्सनल उसमा भनौँ न फङ्सनल क्यापासिटी हुन्छ, जसमा चाहिँ उहाँले जति प्रोडक्टिभ भएर पहिला काम गर्न सक्नुहुन्थ्यो अब त्यो प्रोडक्टिभिटी घटिरहेको हुन्छ, निन्द्रामा डिस्टर्बेन्सेसहरू आउन थाल्छ होइन, खान मन लाग्दैन, वेट लसहरू हुन्छ। सो त्यो स्टेजमा चाहिँ नि युजली मोडरेट टु सिभियर लेभलमा चाहिँ नि गएपछि, किनभने सिभियर लेभलमा गएपछि अब अरूले पनि उहाँको बिहेभियर चेन्जेसहरू हेरेर चाहिँ नि थाहा पाउने भयो के भइरहेको छ, गाह्रो भइरहेको छ कि भनेर। So usually moderate to severe लेभलमा चाहिँ उहाँहरू आउनुहुन्छ। डिप्रेसन चाहिँ प्रायः जसो अब भन्ने हो भने त कुनै पनि उमेर समूहलाई डिप्रेसन हुन सक्ने चान्सेस छ होइन। सो सानो बच्चा 10 वर्षदेखि अथवा 9 वर्षदेखि पनि हामीले डिप्रेसन देखेको छौँ भने 70-80 वर्षको मान्छेलाई पनि डिप्रेसन भएको हामीले देखेको हुन्छौँ। तर अब उमेर समूहको कुरा गर्ने हो भने चाहिँ नि पहिला हामीले केही वर्ष अगाडिको हामीले डेटाहरू हेर्ने हो भने चाहिँ नि डिप्रेसन युजली 40 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ नि हुन्छ, धेरै हुन्छ भनेर भनिन्थ्यो भने अब अहिले आएर चाहिँ युजली एडोलेसेन्स र अर्ली अडल्टहुडमा भनेको चाहिँ लगभग 19-20 वर्षकोदेखि लिएर 30 वर्षको मान्छेहरूलाई चाहिँ नि धेरै डिप्रेसन भएको पाइएको छ। स्ट्रेस भनेको त एउटा फ्याक्टर मात्रै हो होइन, डिप्रेसन हुने अरू कति धेरै फ्याक्टर्सहरू हुन्छ डिप्रेसन हुने। अब स्ट्रेसकै कुरा गर्दाखेरि उनीहरूलाई कसैलाई पनि कति स्ट्रेस छ भन्ने कुरा चाहिँ नि हामीले बाहिरबाट हेरेर डिटर्माइन गर्नु सक्दैनौँ क्या। जस्तै यो उमेरको बच्चालाई के स्ट्रेस होला र भनेर हरेक उमेरको मान्छेको हरेक समूहमा चाहिँ नि एज ग्रुपमा चाहिँ उनीहरूको आफ्नो आफ्नो स्ट्रगल हुन्छ कि। त्यही 13 वर्ष 14 वर्षको बच्चाको आफ्नै स्ट्रगल हुन्छ होइन। अनि जस्तै पढाइमा होला, अब अहिलेको बच्चाहरूलाई त स्पेसली झन् किन गाह्रो छ भने उनीहरूको यो जुन सोसियल मिडिया होइन, यति धेरै ग्याजेट्सहरू चलाउँछ, यति धेरै सोसियल मिडियामा हुन्छ। सोसियल मिडियामा युजली कस्तो हुन्छ भने लाइफ एकदमै डिफ्रेन्ट हुन्छ कि मान्छेहरूको होइन। जस्तै उनीहरूले कम्पेरिजन गर्न थाल्छ कि होइन। सो they start comparing, उसको लाइफमा यस्तो छ, मेरो लाइफमा यस्तो छैन भनेर। अनि जुन त्यो एउटा सोसियल मिडिया जुन एउटा ग्याजेट छ, जुन इन्टरनेट एक्सेस छ, त्यसको पोजिटिभ कुरा पोइन्ट पार्ट पनि हुन्छ, त्यसको नेगेटिभ पार्ट पनि हुन्छ कि। सो त्यो सानो बच्चा, त्यो टिन एजको बच्चा, त्यो 13 वर्षको बच्चा, 14 वर्षको बच्चालाई चाहिँ नि अब एकदमै अथाह सागर भयो नि त इन्टरनेट भनेको त, लट अफ इन्फर्मेसन होइन। त्यो इन्फर्मेसन यति धेरै बम्बार्ड हुन्छ कि उनीहरूले त्यसलाई म्यानेजै गर्न सक्दैन कि। सो त्यसले सेल्फ पनि उनीहरूलाई स्ट्रेस उसमा चाहिँ नि लिएर जान्छ होइन। सो धेरै फ्याक्टर्स हुन्छ। र अब अर्को चाहिँ अहिले अब यो सोसियल रोल्सहरू जुन चेन्ज भइरहेको छ होइन, बोथ पेरेन्ट्स वर्किङ हुन्छ। पहिला त जस्तो हाम्रो जोइन्ट फ्यामिली हुन्थ्यो, ठुलो फ्यामिली हुन्थ्यो, सपोर्ट हुन्थ्यो, सिब्लिङ्सहरू हुन्थ्यो, कजन्सहरू हुन्थ्यो होइन। अब त्यो सबै सोसल स्ट्रक्चर पनि चेन्ज भइरहेको छ अहिले है। त्यो चेन्ज भएको हिसाबले चाहिँ नि अब पेरेन्ट्सहरू अभाइलेबल गाह्रो छ होइन। अनि त्यसपछि चाहिँ नि इन्टरनेटले गर्दाखेरि रियल फेस टु फेस कम छ, कुरा हुँदैन होइन, जे छ त्यही वर्ल्ड छ नि त उनीहरूको होइन। त्यो सबैले गर्दाखेरि चाहिँ नि I think अहिलेको बर्डन यो एडोलेसेन्स ग्रुपमा बढ्नुको मेन रिजन चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। डिप्रेसन जसलाई पनि हुनसक्छ होइन, एनी वान होइन, no one is immune to mental illness भन्छु क्या म जहिले पनि। कोही पनि यस्तो छैन होला कि जसलाई चाहिँ मेन्टल इलनेस नहुन सक्ने चान्सेस नभएको त कोही पनि छैन होला होइन। तर अब ह्याभिङ सेड that, यो एउटा सिचुएसन भयो होइन। यो सिचुएसन चाहिँ नि हामीले ब्रडर हामीले साइकोलोजिकली हेर्दाखेरि चाहिँ नि साइकेट्रिस्ट पोइन्ट अफ भ्यूले हेर्दा चाहिँ कस्तो हुन्छ भने यो एउटा स्ट्रेसफुल कन्डिसन हो क्या। आफ्नो घर छोडेर, आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा जानु होइन। यहाँ सपोर्ट छ, त्यहाँ सपोर्ट छैन होइन। यहाँ आफ्नो सर्कल छ, फ्यामिली छ, फ्रेन्ड्सहरू छ, नयाँ ठाउँ छ, यहाँ आफ्नो भाषा छ, त्यहाँ गएर एडजस्ट गर्नु पऱ्यो। यहाँ सबै आफ्नो पेरेन्ट्सहरूले गरिदिरहेको हुन्छ, त्यहाँ पढ पनि, कमाउ पनि, खाना पनि खाऊ, ग्रोसरी पनि गर भनेपछि डिमान्डै इन्क्रिज भयो नि त। सो यो भनेको चाहिँ एउटा स्ट्रेसफुल कन्डिसन हो क्या होइन।
थुप्रै स्ट्रेसफुल कन्डिसनहरूमध्ये यो पनि एउटा स्ट्रेसफुल कन्डिसन हो जसले गर्दाखेरि चाहिँ मान्छेलाई प्रिडिस्पोज चाहिँ गर्छ डिप्रेसनको लागि। महिलाहरूमा चाहिँ नि एउटा पुरुषलाई छ भने दुईवटा महिलालाई चाहिँ युजली डिप्रेसन डायग्नोस भइरहेको हुन्छ। सो महिलाहरूमा बढी हुन्छ यस। महिलाहरूमा कारण किन कमन हुन्छ डिप्रेसन भनेर भन्दाखेरि चाहिँ नि धेरै कारणहरू हुन्छ महिलाहरूमा कमन हुने डिप्रेसन। अब एउटा भनेको चाहिँ नि हाम्रो जुन यो हामी डिफ्रेन्ट फेजेस अफ लाइफबाट जान्छ एउटा फिमेल होइन, अनि त्यो डिफ्रेन्ट फेजेस अफ लाइफमा चाहिँ नि हाम्रो भनौँ न यो मेन्स्ट्रुअल साइकल स्टार्ट भएदेखि हाम्रो रिप्रोडक्टिभ एज आउँछ होइन, हामी प्रेग्नेन्ट हुन्छौँ, त्यसपछि प्रेग्नेन्सी हुन्छ, त्यो सबै, अनि रोल ट्रान्जिसन हुन्छ, मेनोपज हुन्छ, यो सबैमा चाहिँ हर्मोनल चेन्जेसहरू हुन्छ होइन। यो हर्मोनल चेन्जेस भइसकेपछि त्यो हर्मोनको धेरै रोल हुन्छ कि हाम्रो मुडहरूमा रेगुलेट गर्ने ओर्ने होइन। सो त्यो चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। अर्को भनेको चाहिँ सोसाइटल जुन रोल छ हाम्रो सोसाइटीको एज अ होल रोल हेर्दाखेरि चाहिँ नि हाम्रो पार्ट अफ the वर्ल्डमा अथवा जहाँ पनि भनौँ मदरको एकदमै धेरै रोल हुन्छ क्या। सो एज अ फिमेल होइन धेरै रोल्सहरू हुन्छ कि हामीले गर्नुपर्ने। सो अहिलेको फिमेलको त अझै बाहिरको रेस्पोन्सिबिलिटी, भित्रको रेस्पोन्सिबिलिटी सबै गरेर अझ पनि धेरै रोल्सहरू हुन्छ उनीहरूले गर्नुपर्ने। र अर्को कुरा चाहिँ नि जुन यो एक्सप्रेस गर्ने हुन्छ नि, आफ्नो कुरा चाहिँ नि सुन्ने, सपोर्ट गर्ने जुन एउटा इन्भाइरोमेन्ट हुन्छ त्यो चाहिँ कहीँ न कहीँ अलिकति फरक हुन्छ जस्तो चाहिँ लाग्छ होइन। सो यो सबै कारणहरूले गर्दाखेरि चाहिँ फिमेलमा अलिकति बढी डिप्रेसन हुन सक्ने चान्सेस छ। सो डिप्रेसनको लक्षणहरूको हामीले कुरा गर्दाखेरि चाहिँ हामीले मेजर सिम्टम्स र माइनर सिम्टम्स भनेर दुईवटा क्याटेगोरी अफ सिम्टम्समा छुट्याएको छ। मेजर डिप्रेसन, मेजर सिम्टम्समा चाहिँ तिनवटा छ है। तिनवटामा चाहिँ नि हामीले लो मुड भन्छौँ, जसमा चाहिँ हामीलाई उदासी महसुस हुनु। अनि सेकेन्डमा भनेको चाहिँ नि हामी एनिडोनिया भन्छौँ, केही कुरामा पनि रमाइलो नलाग्नु क्या। पहिला मलाई जे कुरामा रमाइलो लाग्थ्यो मलाई त्यो कुरामा रमाइलो लाग्दैन। मलाई साथी भेट्न मन लाग्थ्यो, मलाई मुभी हेर्न मन लाग्थ्यो, मलाई सपिङ गर्न मन लाग्थ्यो, मलाई काम गर्न मन लाग्थ्यो, मलाई पेन्टिङ गर्न मन लाग्थ्यो, जे पनि मेरो इन्ट्रेस्ट थियो अब मेरो इन्ट्रेस्ट हराउँदै जान्छ होइन। र अर्को भनेको चाहिँ नि थकान महसुस हुनु कि बिना कारणै थकान महसुस हुनु। यहाँ बसेर पनि मलाई थकाइ लाग्छ होला होइन, बिहान उठ्दैखेरि म थाकेरै उठ्छु होइन। सो यो चाहिँ नि तिनवटा मेजर सिम्टम्सहरू भयो। सो यो तिनवटा मेजर सिम्टम्समा चाहिँ कम्तीमा पनि दुईवटा आउनुपर्छ हामी डायग्नोस गर्नको लागि। अब अर्को माइनर सिम्टम्समा हामी आउँदाखेरि चाहिँ नि माइनर सिम्टम्समा हामीले गर्दाखेरि सुरुमा निन्द्रा डिस्टर्बेन्स होइन, एउटा चाहिँ निन्द्रा कम लाग्नु, अर्को चाहिँ अत्याधिक मात्रामा निन्द्रा लाग्नु, जति सुते पनि नपुगे जस्तो हुनु क्या, जतिखेर पनि अनफ्रेस जस्तो सुति नै राख्नु जस्तो त्यो हुने। अर्को भनेको चाहिँ खाना नरोच्नु है, खाना खान मन नलाग्नु होइन, त्यसले गर्दा चाहिँ वेट लस पनि हुँदै जानु, त्यो चाहिँ हाम्रो सेकेन्ड लो भयो। अनि अरूमा चाहिँ नि हाम्रो कन्फिडेन्स लो हुनु है त, हाम्रो कन्फिडेन्स लो हुँदै जान्छ। अनि त्यसपछि हाम्रो यो नेगेटिभ सोचाइहरू जुन मैले अघि भनेँ त्यसमा चाहिँ नि आफू गिल्ट फिल हुनु कि है, आफूलाई चाहिँ नि मैले गल्ती गरेँ भने जस्तो लाग्नु, आफू बाँचेर के गर्नु र भने जस्तो लाग्नु, अनि मनमा धेरै कुराहरू खेल्नु होइन, मनमा धेरै कुराहरू बारम्बार आइराख्नु, यसमा चाहिँ नि भविष्यको प्रति नकारात्मक सोचाइ, आफ्नो बारेमा नकारात्मक सोचाइ होइन, आफूलाई सेल्फ हार्म गर्ने थट्सहरू आउनु, कुनै कुरामा कन्सन्ट्रेट नगर्नु। सो यो चाहिँ माइनर लक्षणहरू। अब यो सबै छ भने चाहिँ नि हामीले डिप्रेसन हुन सक्ने सम्भावना भनौँ न लक्षणहरू यो हो रहेछ चिन्न सकिन्छ। बाहिरको मान्छेले हेर्दाखेरि चाहिँ मैले अघि पनि भने व्यवहारमा परिवर्तन एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि अहिले हेर्दाखेरि व्यवहारमा परिवर्तन आइरहेको छ भने केही न केही समथिङ is रङ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। डिप्रेसन ट्रिटेबल छ होइन। अब हामीले औषधि चलायौँ, टाइममा उपचार गऱ्यौँ भने राम्रोसँग भनौँ न काउन्सिलिङ, औषधि अभाइलेबल छ जसले गर्दाखेरि चाहिँ डिप्रेसन ठिक हुन्छ। यो रोग भनेको चाहिँ नि यो दीर्घकालीन पनि हुनसक्छ क्या डिप्रेसन भनेको चाहिँ नि होइन। सो एकचोटि भयो, एकचोटि मैले ट्रिट गरेँ होइन, मैले उपचार गरेँ, ट्रिट गरेँ भने चाहिँ नि हाम्रो फर्स्ट डिप्रेसनको औषधि एकचोटि हामीलाई फर्स्ट टाइम डिप्रेसन भयो भने चाहिँ त्यो औषधि खाने ड्युरेसन अलिकति लामो चाहिँ हुन्छ हाम्रो होइन, 8-9 months to 1 year भन्छौँ हामी फर्स्ट एपिसोडमा। तर रोगको नेचर कस्तो हुन्छ भने एकचोटि भइसकेपछि 100जनालाई एकचोटि भएको छ भने त्यो 100जना मध्ये 60जनालाई फेरि हुन्छ कि, सो रिपिट हुन सक्ने चान्सेस हुन्छ। रिपिट हुन सक्ने चान्सेस भएको हुनाले चाहिँ नि फेरि पनि खानु पऱ्यो। अनि मान्छेले चाहिँ एकचोटि खायो भने चाहिँ जिन्दगीभरि खानुपर्छ भनेर बुझिन्छ, तर त्यसको कारण चाहिँ के हो भने औषधिको कारणले गर्दा होइन, त्यो चाहिँ नि रोगको कारणले। रोग बल्झ्यो भने त औषधि उपचार गर्नु पऱ्यो है। सो त्यो चाहिँ नि गलत हो, लत लाग्ने औषधि चाहिँ होइन, यो ठिक गर्ने औषधिहरू हुन्छ। तर डक्टरसँग देखाएर गरेर सल्लाह गरेर डिस्कस गरेर हामी औषधि सक्सेसफुल्ली हामीले धेरै बिरामीमा बन्द पनि गरेको हुन्छौँ। भनौँ न चाइल्डहुड ट्रमा भएको मान्छेलाई चाहिँ पछि गएर विभिन्न खालको मानसिक रोगहरू राख्न सक्ने सम्भावना चाहिँ नि बढी हुन्छ होइन। अब चाइल्डहुड ट्रमामा भनौँ न अब नेग्लेक्ट हुन्छ, अब्युज हुन्छ होइन, फिजिकल इमोसनल धेरै कुराहरूको ट्रमाहरू हुनसक्छ नि त होइन। सेक्सुअल अब्युजहरू, फिजिकल अब्युज, इमोसनल अब्युज, जे पनि अब्युजहरू हुन सक्ने हुन्छ। सो यो ट्रमाले स्पेसली बच्चाहरूमा होइन के गर्छ भने तपाईँको बच्चाहरू त एकदमै कस्तो भने सेन्सिटिभ होइन, तपाईँले त्यसलाई कसरी ग्रो गर्नुहुन्छ, बच्चालाई कसरी ग्रो गर्नुहुन्छ होइन, त्यसले उनीहरूको पर्सनालिटी सेपअप गर्छ क्या। सो सानो हुँदाखेरि सानो उमेरमा ट्रमा भयो, उनीहरूको भनौँ न एकदम मेजर पेरेन्टल लस भयो अथवा अब्युजहरू भयो भने चाहिँ त्यसले उनीहरूको सेल्फ स्टिमलाई लो गरिदिन्छ होइन। उनीहरूको रिलेसनसिप इस्युज, उनीहरूले ट्रस्ट गर्नु सक्दैन कि भनौँ न, अनि उनीहरूकोमा चाहिँ धेरै जसो नेगेटिभ थिङ्किङहरू आउन सक्छ होइन। र हाम्रो बायोलोजिकली पनि भनौँ न यो जेनेटिक लेभलमा, जिनको लेभलमा पनि के हुन्छ भने ट्रमाले चाहिँ नि त्यो हाम्रो एउटा स्ट्रेसको जुन जिनलाई हुन्छ त्यसलाई अल्टर गरिदिन्छ कि। सो त्यसलाई अल्टर गरिदिइसकेपछि नि हामीले अडल्टहुडमा चाहिँ सानो स्ट्रेसले पनि हामीलाई चाहिँ नि मानसिक रोग हुन सक्ने चान्सेसहरू चाहिँ बढी हुन्छ। फ्यामिली र फ्रेन्ड्सको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ होइन, जेमा पनि है। फ्यामिली फ्रेन्ड्स भनेको चाहिँ नि एउटा सपोर्ट सिस्टम हो होइन। हामीले हेर्दाखेरि चाहिँ सपोर्ट सिस्टम राम्रो भयो भने त जे कुरा पनि राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई होइन। सो हाम्रो सपोर्ट सिस्टम राम्रो छ भने सो त्यो सपोर्ट सिस्टम हाम्रो इमिडिएट फ्रेन्ड्स भयो, फ्यामिलिजहरू हुनुभयो होइन। सो उहाँहरूले गर्न सक्ने कुराहरूमा चाहिँ के के हुन्छ भन्ने चाहिँ नि हामीले सुन्ने कुरा होइन, कसरी सुन्ने भनेर भन्दा चाहिँ नन जजमेन्टल लिसनिङ भनेर भन्छ क्या। हामीलाई चाहिँ कस्तो हुन्छ भने कसैले हामीलाई दुःख पोख्न आयो भने, मलाई यस्तो गाह्रो भयो भन्न आयो भने चाहिँ नि हामीलाई एकदम हतार के हुन्छ भने हामीले यसको प्रब्लम सल्भ गरिदिनु पर्यो होइन, ए यो के होइन तिमी बलियो हुनुपर्छ भन्ने गर्नु पर्यो होइन। तर जब मान्छेले गाह्रो भएर भन्छ उसले सुनिदियोस् भन्ने मात्रै हिसाबले पनि भनेको हुन्छ क्या, त्यो भन्न मात्रै पायो भने पनि धेरै सपोर्ट भएको हुन्छ। सो यो तिम्रो कमजोरी हो, तिमीले यसरी सोच्नु हुँदैन, ए यो त केही पनि होइन, हामीले डिसमिस गरिदिन्छौँ नि, यस्तो सोच्नु हुँदैन, ए नकारात्मक सोचाइ हो यो होइन। यो सबै कुराहरूले चाहिँ नि उसलाई असर पर्ने भएको हुन्छ। जस्तै एउटा एकदम हामी इम्पेथेटिक नन जजमेन्टल लिसनिङ भनेर भन्छौँ, त्यो गर्नु पऱ्यो, उसलाई एन्करेज गर्नु पऱ्यो, उसलाई सानसानो कुरामा हेल्प गर्नु पऱ्यो होइन। जस्तै डिप्रेसन मैले अघि भनेँ नि थकान हुन्छ भनेर, त्यसको महत्त्व के त, त्यो थकानको महत्त्व के त भनेर भन्दाखेरि हामीलाई सानोभन्दा सानो कुरा गर्न गाह्रो भइरहेको हुन्छ क्या। हामी बाहिर गएर हामीले दिनचर्या गएर म बिहान एक प्याकेट गएर दुध पनि ल्याउन सक्दिनँ होला कि थकान महसुस भयो बेलामा। सो त्यतिखेर जब हामीले सपोर्ट गर्छौँ त्यो हामीले एउटा काम गरिदिन सक्छौँ होला, सायद उसलाई त्यसले बेटर गर्छ कि होइन। अनि उसँग अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कनेक्ट भइराख्ने क्या, कुरा गरिराख्ने, सोधिराख्ने के छ कसो छ भनेर होइन। गएर डाइरेक्टली हरेकचोटि सोद्धाखेरि अप्ठ्यारो हुन्छ भने चाहिँ नि गएर यसै बस्ने, कुरा गर्ने, चिया खाने, जेनरल टक गर्ने होइन। यो भनेको तपाईँले आफ्नो प्रेजेन्स देखाएको है, के भयो भने म छु है भनेर, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। डिप्रेसनको बिरामीहरू बढ्ने कारणहरू पनि अब I think अहिलेको उसमा धेरै नै फ्याक्टर्सहरू, डिप्रेसन पनि मल्टिफ्याक्टोरियल भनेको जस्तो बढ्ने कारणहरू पनि मल्टिफ्याक्टोरियल नै हुन्छ होइन। सो नम्बर वान चाहिँ अहिले मलाई लागेको छ एटलिस्ट अर्बन सेटअपमा अब एजुकेटेड उसमा चाहिँ अवेरनेस पनि बढेको छ क्या होइन। जेसुकै होस् हामीले अवेर भएको छौँ कि हामीलाई यस्तो सिम्टम्सहरू भयो भने यो डिप्रेसन हुनसक्छ भनेर, सो मान्छेहरू आफै पनि आउनुहुन्छ। अर्को कुरा भनेको चाहिँ मैले पनि अघि ब्रिफली टच त गरेको थिएँ, जुन हाम्रो यो भनौँ न हाम्रो जुन स्ट्रेसफुल लाइफ छ अहिले नि त होइन, हाम्रो वर्किङ आवर्सहरू लामो छ, हाम्रो सपोर्ट सिस्टम छैन होइन, अनि त्यसपछि हाम्रो जब सेक्युरिटी छैन होइन, अब इन्सेक्योर छ नि त एज अ होल नै इन्सेक्युरिटी भइसकेपछि त हामी के गर्ने त, तनाव हुन्छ हामीलाई, सबैले तनावलाई एउटै हिसाबले व्यवस्थापन गर्न सक्छ भन्ने छैन होइन। सो त्यो हुँदाखेरि चाहिँ एज अ होल नै हामीलाई डिप्रेसन हुन सक्ने चान्स हुन्छ। अब एउटा अर्को भनेको चाहिँ नि फाइनेन्सियल, अब ग्लोबल रिसेसन भइरहेको हुन्छ, मान्छेहरूको जब हुँदैन होइन, फाइनेन्सेस भनेको त एकदमै इम्पोर्टेन्ट पार्ट हो आफूलाई कन्फिडेन्ट राख्नको लागि होइन। सो त्यसले गर्दाखेरि पनि डिप्रेसन, एङ्जाइटी, मेन्टल हेल्थ इस्युजहरू बढिरहेको हुन्छ। अघि मैले सोसियल मिडियाको पनि कुरा गरेँ, सो सोसियल मिडियाको पनि त्यत्तिकै रोल हुन्छ होइन। सो मान्छेहरू अहिलेको यो डिजिटल एरामा यति धेरै सोसियली एक्टिभ छ कि तर उनीहरूको चाहिँ इन रियलै कोही पनि छैन क्या, डिजिटल प्याराडक्स भने जस्तो क्या। उसमा चाहिँ नि मेरो 2000, 3000, 4000, 5000 फलोवर्स होला, फ्रेन्ड्स होला होइन। सो रियालिटी के त, मलाई गाह्रो परेको बेलामा को आउने त, त्यो नै छैन क्या। सो हाम्रो जब ह्युमन, अब हामी ह्युमन बिङ हो नि त, सोसियल एनिमल हो नि त, हाम्रो त्यो कनेक्सनै लस भयो भने त अनि त हामीलाई त सबै हिसाबले हुन्छ। र अर्को भनेको हाम्रो मैले अघि पनि भने फ्यामिलीको जुन एउटा स्ट्रक्चर चेन्ज भइरहेको हुन्छ त्यसले गर्दाखेरि पनि डिप्रेसनको सबै एज अ होल चाहिँ नि बढेको छ। कुनै पनि मानसिक रोगबाट हामीले बच्नको लागि होइन, कुनै पनि फिजिकल रोगबाट बच्नको लागि हामी के गर्छौँ? एक्सर्साइज गर्छौँ रेगुलर। यो बेसिक कुराहरू भनेको खाना, निन्द्रा, व्यायाम, सोसल कनेक्टेडनेस होइन। सुन्दाखेरि जति सिम्पल सुनिन्छ त्यसको इफेक्ट त्यति नै धेरै छ क्या। सो एडिक्वेट स्लिप कम्तीमा पनि 6 देखि 8 घन्टा। हामी कति सुत्छौँ, कति बेरसम्म हामी मोबाइल चलाएर बस्छौँ होइन, नम्बर 1। अर्को भनेको ब्यालेन्स डायट है त। अर्को भनेको रेगुलर एक्सर्साइज होइन, इन एनी फर्म है त। तपाईँ योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, माइन्डफुलनेस गर्नुहोस्, फिजिकल एक्टिभिटिज गर्नुहोस्, जुम्बा गर्नुहोस्, पिलाटिस गर्नुहोस्, जिम जानुहोस्, what ever you do है त। 30 minutes to 45 minutes 3 to 4 times a week है त, यो गर्नु पऱ्यो। अर्को भनेको लागु पदार्थबाट टाढा बस्नु पऱ्यो है। अर्को भनेको सोसल कनेक्टेडनेस, साथी ग्रुप हुनु पऱ्यो, मिल्ने मान्छेहरू हुनु पऱ्यो जसमा तपाईँहरूले टाइम टाइममा गएर कुरा गर्ने होइन, अनि आफ्नो दुःख पोख्न सक्ने त्यो एउटा ग्रुप चाहिँ हुनु पऱ्यो। र आफ्नो लागि है एकदम इम्पोर्टेन्ट कुरा भनेको आफूलाई माया गर्नुहोस्, आफूलाई टाइम दिनुहोस् है। यो सबै गऱ्यो भने हामीले केही न केही हिसाबले प्रिभेन्ट चाहिँ गर्न सक्छौँ होइन। सो डिप्रेसन भएको सबैलाई चाहिँ नि सुसाइडल थट्स आउँछ भन्ने चाहिँ छैन होइन, तर कसै कसैलाई चाहिँ नि मर्ने इच्छा लाग्छ। कसै कसैलाई चाहिँ कहाँ कसरी सुरु हुन्छ भने यो ए म गाडी चलाएर मोटरसाइकल चलाएर गएको बेला मलाई ट्रकले हान्दै हुन्थ्यो, सुतेपछि उठ्नै नपरे हुन्थ्यो, त्यहाँबाट सुरु हुन्छ कि। अनि त्यसपछि चाहिँ उनीहरूलाई एक्टिभली मर्न मन लाग्छ, म मर्छु भन्ने हुन्छ होइन, मलाई भगवान्ले यसै उठाइदिए हुन्थ्यो केही नगरिकन होइन, त्यो सबै कुराहरू आउन थाल्छ। त्यसपछि उनीहरूको प्लान्सहरू हुन थाल्छ क्या। सो यो कस्तो अवस्थामा आउने भन्दा पनि एउटा लक्षण हो डिप्रेसनको। जस्तो डिप्रेसनमा उदासीनता हुन्छ भने नि मैले होइन, त्यस्तै गरी यो सुसाइडल थट्सहरू पनि आउन सक्छ। त्यही भएर हामीले जहिले पनि कुरा गर्दाखेरि बिरामीहरूसँग अथवा भनौँ न एज अ फ्यामिली मेम्बर कुरा गरिराखेको छौँ होइन, साथी कुरा गरिराखेको छौँ भने पनि यो कुरा सोध्नु पनि एकदमै जरुरी हुन्छ क्या, मर्नु मन लागेको छ कि छैन। अनि त्यो भन्यो भने चाहिँ अब अलिकति सिचुएसन अलि सिभियर हुन थाल्यो, अब चाहिँ नि ट्रिटमेन्टमा जानैपर्छ भनेर पनि बुझ्न चाहिँ सकिन्छ त्यसलाई। ट्रिटमेन्ट धेरै कुराहरूमा डिपेन्ड हुन्छ कि खासमा। अब युजल मैले अहिले पनि भने 6 to 9 months हो हाम्रो फर्स्ट एपिसोड डिप्रेसनको होइन, तर अब यसमा चाहिँ नि उहाँको सोसल सपोर्ट होइन, उहाँलाई पहिला डिप्रेसन भएको थियो कि थिएन होइन, उहाँको फाइनेन्स अरू स्ट्रेसफुल सिचुएसन्सहरू छ कि छैन लाइफमा, उहाँको फ्यामिलीलाई डिप्रेसन अथवा अरू कुनै मानसिक रोगहरू छ कि छैन भन्नेदेखि लिएर धेरै कुराहरू हुन्छ। तर सरस्वती फर्स्ट एपिसोडमा चाहिँ 6 to 9 मन्थ्समा हामी युजली औषधि बन्द गरेर आएको हुन्छ र यो जति एपिसोडहरू बढ्दै गयो त्यति खाने ड्युरेसन चाहिँ अलिक बढ्न चाहिँ सक्छ। एक्ज्याक्ट प्राइसिङ चाहिँ म भन्नु सक्दिनँ होइन, तर डिप्रेसनको औषधिहरू त्यति धेरै महँगो चाहिँ हुँदैन, किनभने अब लङ टर्म पनि खानुपर्ने चाहिँ हुन्छ, अब कुनै कुनै चाहिँ हुन्छ, तर भनौँ न अब महिनामा 2000 3000मा I think औषधिहरू चाहिँ नै पाइन्छ। यो औषधिले काम गर्ने चाहिँ युजली कस्तो हुन्छ भने तपाईँको यो चाहिँ अब कजेस अफ डिप्रेसनमा हामी जाँदाखेरि चाहिँ नि जुन एउटा कजेस अफ डिप्रेसनको एउटा कज चाहिँ नि तपाईँको यो हाम्रो न्युरो ट्रान्समिटर्सहरू हुन्छ क्या, सेरोटोनिन भन्ने न्युरो ट्रान्समिटर हुन्छ, त्यो सेरोटोनिनको न्युरो ट्रान्समिटरको इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ डिप्रेसन एङ्जाइटीहरू हुन्छ क्या। सो त्यो जुन हामीले औषधि दिन्छौँ त्यसले चाहिँ त्यो सेरोटोनिनलाई ब्यालेन्स गर्छ कि होइन, सेरोटोनिनको लेभल बढाउँछ ब्रेनमा होइन, त्यो गरेर चाहिँ नि अनि डिप्रेसनको चाहिँ ह्याप्पी हर्मोन भनेर जुन एउटा हामीले छ त्यो चाहिँ सेरोटोनिन हो क्या। सो त्यो ह्याप्पी हर्मोनलाई चाहिँ नि यो हामीले औषधिको रूपमा भनौँ न त्यो दिएर चाहिँ नि न्युरो ट्रान्समिटर हर्मोन भन्दा पनि न्युरो ट्रान्समिटर चाहिँ नि हामीले ब्यालेन्स गरेर आएको हुन्छ सेरोटोनिन भन्ने हो है। म यहाँ आउने बिरामीहरूलाई पनि म आफ्नो लेभलबाट सक्दो जनचेतनाहरू दिइराखेको हुन्छु क्या, किनभने उहाँहरूले जहिले पनि आउँदाखेरि कमजोरी नै भनेर आउनुहुन्छ होइन, र म जहिले पनि उहाँहरूलाई फिजिकल रोगसँग तुलना गरेर देखाउँछु क्या होइन, किनभने सबैभन्दा मैले अहिले पनि भने आफूले त प्रयास गर्नु पर्यो होइन, आफूले प्रयास नगरी त कसरी हुन्छ त भने। तर हामी के बुझ्दैनौँ भने त्यो प्रयास गर्ने स्थितिमै हुनुहुन्न कि उहाँहरूको मोरल यति डाउन भएको हुन्छ होइन। को मान्छेले आफ्नै ज्यान लिन जान्छु भनेर सोच्दाखेरि त सजिलो त हुँदैन होला नि त कसैलाई पनि, हामीलाई अलिकति काट्दा त कति दुख्छ भनेपछि होइन, त्यो थट आउनु भनेको त उहाँलाई कति पेन भइरह होला, कति गाह्रो भइरह होला नि त। अनि कसले चाहिँ नि जानी जानी मेरो हातमै छ भने त म खुसीको कुरा सोध्छु नि भनेको होइन र भनेको, त म कन्ट्रोलै गर्न सक्छु भने त म खुसीको कुरा सोचेर कन्ट्रोल गर्छु होला नि त होइन। तर यो चाहिँ नि कमजोरी होइन, यो चाहिँ नि रोग हो होइन, र हामीले समयमा उपचार गरेर यो ठिक हुन्छ भन्ने कुरा चाहिँ हामीलाई जसलाई पनि थाहा छ उसले भनेर त हो नि, जनचेतना फैलिने भनेको त मान्छेले थाहा पाएर त हो नि होइन। किनभने चाहिँ थाहा नपाउँदाखेरि त के हो के हो भन्ने हुन्छ। जति हामीले यसको बारेमा जति कुरा गऱ्यौँ होइन, जति लिएर आयौँ, बिरामी एक आपसमा सेयर गऱ्यौँ, त्यति नै जनचेतना फैलिँदै जान्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अब कोही चाहिँ नि मलाई डिप्रेसनै भयो भनेर पनि आउनुहुन्छ होइन, मलाई डिप्रेसन भयो भनेर आउनुहुन्छ, मलाई एङ्जाइटी भयो भनेर आउनुहुन्छ भने कोही चाहिँ आउनुहुन्छ मलाई गाह्रो भइरहेछ तर मलाई के भयो भन्ने नै थाहा छैन भनेर आउनुहुन्छ क्या होइन। बिरामीहरू चाहिँ मलाई यस्तो भइरहेछ, निन्द्रा लागिरहेको छैन, मलाई नकारात्मक सोचाइहरू चाहिँ के हो त यो भनेर आउनुहुन्छ। कोही चाहिँ मलाई डिप्रेसनै भयो भनेर आउनुहुन्छ होइन। अनि कोही कोही चाहिँ अरू अरू लक्षणहरू लिएर आउनुहुन्छ कि, जस्तै अब जिउ पोल्ने, झमझम गर्ने, मन आत्तिने होइन, यो सबै लक्षणहरू लिएर चाहिँ नि आउनुहुन्छ उहाँहरू। डिप्रेसन भएको व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो तपाईँहरूको कमजोरी होइन होइन, यो चाहिँ एउटा रोग हो जुन चाहिँ नि हामीले समयमा उपचार गरेर ठिक हुन्छ। तपाईँहरूको जे सोचाइ आइरहेको हुन्छ त्यो रोगले गर्दाखेरि आइरहेको सोचाइ हो होइन। तपाईँलाई गाह्रो हुन्छ, जस्तो गाह्रो हुन्छ त्यसै गरी उपचार पनि सम्भव छ र यसलाई चाहिँ नि मेरो कमजोरी हो, मैले कन्ट्रोल गर्न सकिनँ भनेर चाहिँ नि आफूले दुःख लिएर बस्नु पर्दैन। तपाईँहरूले जानुभयो डक्टरकोमा, आउनुभयो, उपचार गर्नुभयो भने यो निको हुन्छ।
आजको टेलिओपिडी कार्यक्रममा डिप्रेसनलाई कमजोरी होइन, एक वास्तविक र उपचार योग्य मानसिक स्वास्थ्य समस्या भनेर बुझ्न हामीले महत्त्वपूर्ण जानकारी पायौँ। डिप्रेसन चुपचाप भित्रभित्रै बढ्ने रोग हो। बोल्न ढिलो हुँदा पीडा बढ्छ, तर समयमै सहयोग र उपचार पाएमा यसबाट पूर्ण रूपमा निको हुन सकिन्छ भन्ने सन्देश आजको संवादले स्पष्ट पारेको छ। डिप्रेसनको लक्षण चिन्नु, औषधिप्रतिको डर हटाउनु, बाल्यकालको घाउलाई बुझ्नु र परिवारको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा हामीलाई स्पष्ट र व्यवहारिक जानकारी दिनुहुने मानसिक स्वास्थ्य विशेषज्ञ डाक्टर रचना शर्मा बस्नेतलाई हार्दिक धन्यवाद। यदि तपाईँ वा तपाईँका नजिकका कोही लामो समयदेखि उदासी, डर, निराशा वा जीवनप्रति रुचि घटेको अनुभव गर्दै हुनुहुन्छ भने कृपया चुप नबस्नुहोस्। सहयोग खोज्नु कमजोरी होइन, यो आत्महेरचाहको पहिलो कदम हो। यससँगै आजको टेलिओपिडी कार्यक्रम समाप्त हुन्छ। फेरि अर्को अङ्कमा स्वास्थ्यसँग सम्बन्धित अर्को महत्त्वपूर्ण विषय र विशेषज्ञसहित हामी पुनः भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्। नमस्ते।